फेरि पनि अब खेल चाहिँ भइरहेको चाहिँ देख्छु म, होइन।
के हुँदैछ?
जस बेला चाहिँ 63मा चाहिँ यो 63 पछि चाहिँ एउटा चाहिँ गैर संवैधानिक प्रक्रियाबाट जुन एउटा उथलपुथल गरियो नि, जुन अहिले पनि त्यतैतिर चाहिँ जाने चाहिँ उत्साह चाहिँ गरिन्छ कि जस्तो भनौँ न, जुन 63मा चाहिँ एउटा सम्झौता भएको थियो नि, त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ यदि चाहन्थे भने, होइन, पार्टीहरूले यदि होइन राजालाई हटाउनु थियो भने एउटा वैधानिक तरिका अप्नाउनु पर्न सक्थ्यो नि त त्यो, होइन।
भन्नाले कस्तो?
वैधानिक तरिका अप्नाउँदाखेरि जनताले
ए जसरी राजालाई अवैध तरिकाले हटाए यिनीहरू पनि अवैध तरिकाले हट्दैछन्।
फेरि जस्तो मैले भन्न खोजेको अहिले फेरि चाहिँ नाति राजा भन्दैछन् है, फेरि अहिले एकदम ठुला चाहिँ ठोकर विदेश पनि कस्तो हो फेरि चाहिँ त्यो त चाहिँ कुनै संवैधानिक प्रक्रिया त छैन नि त, होइन। उसलाई चाहिँ कोही उसो भए त चाहिँ म त के भन्छु भन्दाखेरि यो चाहिँ छ नि अमेरिकन धनाढ्य एलन मस्क चाहिँ त्यो त खरबौँपति छ नि त, खरबौँ डलरपति छ नि त, हो कि होइन।
एलन मस्क
उसो भए लिएर आउँ हामी चाहिँ कुनै नीति नियम छैन भने त्यसलाई ल्याउँ राजा गरिदिउँ
नाति राजाभित्र के हुन सक्छ षड्यन्त्र?
होइन। मलाई भनेको नाति राजाको चाहिँ विरोधी अथवा सपोर्टर त्यस्तो किसिमको चाहिँ होइन मेरो, तर कुनै पनि उसमा चाहिँ मेरो अहिलेसम्मको चाहिँ विरोध के पनि हो भन्दाखेरि चाहिँ त के चाहिँ यो नेपालमा जति पनि चाहिँ काम कारबार भन्छन् त्यो चाहिँ वैध तरिकाबाट चाहिँ हुन् भन्ने किसिमको हो कि जस्तो। त्यही भएर मैले चाहिँ राजाको म सपोर्टर हुन पनि सक्छु नहुन पनि सक्छु, होइन। तर है के त भन्दाखेरि कम्तीमा त्यो चाहिँ गर्ने काम त्यो वैध तरिकाबाट गरेको भए हुन्थ्यो नि त।